डिस्टिङ्ग्विस गेस्टहरूलाई हामी अब सम्बोधनको निम्ति हामी निमन्त्रणा गर्दछौँ र सर्वप्रथम म छोटो समय लिएर यस कार्यक्रम विषयमा यो कार्यक्रमलाई अलिकति दुई शब्द राखिदिनुहोस् भनेर म श्रीमान भुवन खनालज्यूलाई यहाँ आएर छोटो समयमा दुई शब्द राखिदिने म निवेदन गर्दछु।
अति आदरणीय मुख्य अतिथि महोदय, म बोल्न चाहदिनँ आज धेरै, त एक दुई शब्द मात्र तपाईँहरूको अगाडि यहाँ आग्रह गर्नुभयो, त्यसले गर्दा भन्न चाहन्छु। म विशेष गरेर सुन्नको निम्ति आएको थिएँ। अत्यन्तै आनन्द लाग्यो आजको कार्यक्रम। दुई तिनवटा अरू कार्यक्रम हुँदा हुँदै पनि आउँ कि नआउँ भन्दा भन्दै फेरि होइन यही कार्यक्रममा जान्छु भनेर मनले निश्चय गरेर म यहाँ आएँ। तर यति धेरै आनन्द लाग्यो, यति धेरै मजा लाग्यो यो कार्यक्रममा आएर कि हामीले अहिलेसम्म भन्ने गरेका थियौँ, जहिले पनि हामी कार्यक्रममा जान्छौँ, कुनै पनि कार्यक्रममा होस्, युवा पिँढीलाई सचेतनाको खाँचो छ, युवा पिँढीलाई जागरणको खाँचो छ, युवा पिँढी सचेत छैनन्, युवा पिँढीलाई कसरी जगाउने भन्ने कुराहरू मात्रै हामी गर्थ्यौँ। तर आज आएर चाहिँ मैले एउटा ठुलो लेसन पाएँ। अब यो कुरा चाहिँ हामीले भन्नु नहुने रहेछ कि यहाँ जतिजना 7जना नानीहरूले आएर जुन आफ्नो विचार, आफ्नो अनुभव सेयर गरे, त्यसबाट म यति बेसी प्रभावित भएँ ती नानीहरूको वक्तव्य सुनेर, त्यो नानीहरूको विचार सुनेर कि हामीले युवा पिँढीभित्रको शक्तिलाई अहिलेसम्म बुझ्ने चेष्टा चाहिँ गरेका रहेनछौँ। युवाहरूको जुन भावना छ, युवाहरूको जुन विचार छ, युवाहरू के गर्दैछन् र कुन दिशातर्फ गइरहेका छन् भन्ने कुरालाई हामीले सही प्रकारले निर्क्योल नगरिकन अहिलेसम्म सभामा, सेमिनारमा र कार्यक्रमहरूमा खालि हामी युवा पिँढीलाई दोष मात्रै देखाउँदै रहेछौँ, विद्यार्थीहरूलाई दोष मात्रै देखाउँदै रहेछौँ। तर उनीहरूको मनभित्रका कुराहरूलाई चिन्तन गर्ने चेष्टा हामीले कहिले पनि गरेका रहेनछौँ भन्ने कुरा आज मानव उत्थान सेवा समितिको कार्यक्रमले मलाई स्पष्ट रूपमा बताइदिन सक्यो अनि म भित्रको मलाई पनि झकझक्याउन सक्यो। अनि आज मैले यो कुरा अनुभव गरेँ। अनि यहाँ आएपछि यी नानीहरूको कुरा सुन्दाखेरि, ती 6जना नानीहरूको कुरा सुन्दाखेरि म यति धेरै, यति धेरै प्रभावित भएँ कि अब यी नानीहरूले यो समाजलाई अवश्य नै सचेत गराउन सक्ने रहेछन्, नानीहरूलाई एउटा जागरुक बनाउन सक्ने रहेछन् र आउने पिँढी ती नानीहरू त्यस्तै सचेत नानीहरूको हातमा छ। अनि हामी माझमा केही एकाध नानीहरू हामी बिग्रियो भनेर चिन्तित छौँ है, कतिजना नानीहरू नसाको सेवन गरेर बिग्रिए भनेर हामीलाई चिन्ता छ, कतिजना नानीहरूको हामीलाई सुर्ता लाग्छ नराम्रो बाटोमा गयो भनेर। तर मानव उत्थान सेवा समितिले जुन दिशातर्फ नानीहरूलाई लगिरहेको छ र यति धेरै नानीहरू सचेत गराएर उहाँहरूले युवा पिँढीलाई एउटा नयाँ चेतना दिने, नयाँ दिशा दिने जुन चेष्टा गर्नुभएको छ, हामी विश्वस्त छौँ, हामी कालिम्पोङवासी विश्वस्त छौँ, अवश्य नै हाम्रो समाजमा परिवर्तन आउने रहेछ। हिजोसम्म हामी एउटा नकारात्मक सोच लिएर बसिरहेका थियौँ, नकारात्मक धारणा थियो, अब समाज बिग्रियो, समाज कसले बनाउने भन्ने एउटा चिन्ता हामीलाई थियो। तर आजको कार्यक्रममा आएर हेर्दाखेरि, आजको कार्यक्रममा आएर नानीहरूको कुरा सुन्दाखेरि, डाक्टर अग्रवालको कुरा सुन्दाखेरि चाहिँ यो प्रष्ट भयो कि हामीले अझै पनि धेरै कुरा गर्न सक्ने रहेछौँ। अनि युवा पिँढीमा यो खालको भावना आउनु, ती नानीहरूमा यो खालको एउटा पढ्दै गरेको नानीहरू, कलेज पढ्दै गरेको नानीहरू, स्कुल पढ्दै गरेको नानीहरू, क्लास 12 पढ्दै गरेका भाइ बहिनीहरू, कलेज पढ्दै गरेका भाइ बहिनीहरूले जुन प्रकारको आफ्नो मनका कुराहरू मनभित्रबाट भन्दै थिए, त्यो रटेर आएर, किताब पढेर आएर, दर्शनशास्त्रका किताबहरू पढेर आएर भनेका थिएनन्। ती नानीहरूको भन्ने तरिकाबाट यो कुरा स्पष्ट हुन्थ्यो, ती नानीहरू आफ्नो मनभित्रबाट भनिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्थ्यो। अनि यो सुन्दाखेरि साह्रै आनन्द लाग्यो, साह्रै खुसी लाग्यो। हामी सबै मिलेर केही गरौँ। आज विद्यार्थीहरूको जमात धेरै छ। यो कार्यक्रमले एउटा नयाँ दिशा कालिम्पोङमा, दार्जिलिङमा, हाम्रो समाजमा अवश्य नै दिन्छ जस्तो मैले अनुभव गरेँ। र यहाँहरू सबैलाई यो हलभित्र मात्र यो कार्यक्रमलाई हामी सीमित नराखौँ। यो विचारहरू हामीले जुन सुन्यौँ, यो विचारलाई फराकिलो बनाऊ, विस्तृत बनाऊ अनि हल बाहिर निक्लेर गएर पनि समाजमा यो कुरालाई कार्य रूपमा उतारौँ भन्ने आह्वान गर्दै मेरो विचारलाई यहीँ राख्छु। अनि तपाईँहरूले जुन एउटा आतिथ्य दिनुभयो, एउटा म जस्तो एउटा सानो व्यक्तिलाई मञ्चमा आसीन गराएर यति धेरै कुराहरू सुन्ने एउटा जुन मौका दिनुभयो, सायद त्यो ईश्वरको योजना थियो होला, ईश्वरको इच्छा भएको कारणले गर्दा मैले आएर यत्रो धेरै कुरा आज सुन्ने मौका पाएँ, मैले धेरै कुरा जान्ने अवसर पाएँ। यसको निम्ति यीशुलाई, प्रभु यीशुलाई, परमपिता परमेश्वरलाई, हाम्रा देवी देवतालाई, हामीले मानेका सम्पूर्ण गुरुहरूलाई हामी धन्यवाद टक्राउँछौँ। अनि उहाँहरूले जुन एउटा मौका दिनुभयो, उहाँहरूको योजनाले गर्दा, उहाँहरूको कार्ययोजनाले गर्दा नै यो आज एउटा जुन यति ठुलो कार्यक्रम सफल भयो र हामीले पनि धेरै कुरा सिक्ने मौका पायौँ। म गुरुहरूप्रति धन्यवाद टक्राउँदै मेरो विचार यही राख्छु। धन्यवाद।
अब हामी आजका मुख्य अतिथि महोदय श्रीमान मनिन्द्र भुजेलज्यू, प्रिन्सिपल बिटी कलेज, उहाँले आज यो कार्यक्रमको मुख्य अतिथित्व गरेर बस्नुभएको छ र उहाँलाई म आएर दुई शब्द राखिदिने म नम्र निवेदन गर्दछु।
मानव उत्थान समिति युथ विङ कालेबुङद्वारा आयोजित यस साइन्स अनि स्पिरिचुअलिटीमा उपस्थित सन्त महात्माहरू, डाक्टर जेपी अग्रवाल, सिक्किमका भूतपूर्व मन्त्री मिस्टर गिरीश चन्द्र राई, आयोजक मण्डलीका विभिन्न पदाधिकारी वर्ग, विभिन्न स्कुललाई प्रतिनिधित्व गर्दै आउनुभएका हेड अफ the institution अनि शिक्षक शिक्षिकावृन्द अनि विद्यार्थीवर्ग। मैले केही दिन अगाडि, हप्ता दिन अघि मात्रै यस कार्यक्रमको मा सहभागी भइदिने साथसाथै विद्यार्थीहरूलाई पनि सहभागी भइदिने एउटा निमन्त्रणा पाएको थिएँ र हिजै मात्रै फेरि यो कार्यक्रमलाई मुख्य अतिथिको भार पनि ग्रहण गरिदिनु पर्ने भन्ने एउटा मैले एउटा निमन्त्रणा पाएँ। अब त्यसो हुँदाखेरि मैले यो कार्यक्रम, मलाई यस्तो कार्यक्रमहरू साह्रै मनपर्छ, त्यसै कारणले गर्दाखेरि मैले एउटा हेड अफ the institution हुँदाहुँदै पनि आजको दिन मैले एउटा क्याजुअल लिभ लिएर, अघि आकस्मिक बिदा लिएर आज म यो कार्यक्रममा उपस्थित छु। र यो कार्यक्रम हेरेपछि अघि भुवन भाइले भनेको जस्तै मलाई साह्रै युवाहरूप्रतिको जुन एउटा युवा क्रियाकलापप्रतिको हाम्रो समाजको अहिलेसम्मको जुन एउटा नैराश्यता थियो र यो नैराश्यता केही हदसम्म दूर भएको छ। र साँच्चै नै छजना भाइ बहिनीले हिसे शेर्पा, दिव्या कार्की, प्रविशा राई, सुशीला, भावना अनि सत्य छेत्रीले साँच्चै आफ्नो आफ्नो जुन चाहिँ अनुभव जुन विनिमय गरे, जुन अभिज्ञता विनिमय गरे, खुबै एकदमै फ्री, कुनै प्रकारको हिचकिचाहट नभनिकन आखिरी उनीहरूमा यो शक्ति कहाँबाट आयो त? त्यो उपस्थित जम्मै तिमी विद्यार्थीहरू जो जो आज यो कार्यक्रममा सहभागी भइरहेको छ, तिमीहरूले यसलाई चिन्तन गर्नुपर्ने, यसलाई महसुस गर्नुपर्ने, यसको खोजी गर्नुपर्ने। किन आज एउटा सानो एउटा युवा युवती भाइ बहिनीले जसको उमेर सायद 18 वर्षदेखि लिएर 20-22 वर्षका होलान्, 18 वर्षदेखि लिएर 20-22 वर्षका युवा युवतीहरूले यति राम्रोसँगले, यति भव्य यो मञ्च अगाडि, यति बृहत सङ्ख्यामा उपस्थित एउटा दर्शकवृन्दको अगाडि कसरी यिनीहरूले बोल्न सके? साँच्चै नै यिनीहरूलाई कुनै एउटा दिव्य शक्ति प्राप्त छ। दिव्य शक्तिको एउटा अनुभव, दिव्य शक्तिको अभ्यास यी नानीहरूले अवश्य पनि गरेका छन्, जसको कारणले गर्दाखेरि यी नानीहरूले यति राम्रोसँगले आफ्नो अनुभवहरू विनिमय गर्न सके। र त्यस कारणले गर्दाखेरि साँच्चै नै आजको कार्यक्रममा युवा भाइ बहिनीले जुन प्रकारले आफ्नो अनुभव सेयर गरे, यसको ठुलो एउटा श्रेय, यसलाई अभ्यस्त गराउनुमा मानव उत्थान समितिको ठुलो एउटा योगदान रहेछ भन्ने मैले थाहा पाएँ। र हाम्रो समाजमा यस्ता कैयन युवाहरूको विषय लिएर कैयन एउटा नैराश्यताको एउटा परिवेश साँच्चै सृजना छ। घरको प्रत्येक आमा बाउलाई आफ्नो छोराछोरीको विषय लिएर, प्रत्येक शिक्षक शिक्षिकालाई आफ्नो विद्यार्थीहरूको विषय लिएर एउटा चिन्ता छ। किनभनेदेखि आमा बाउले जुन एउटा अपेक्षा राखेका हुन्छन् त्यो अपेक्षा अनुरूप नानीले काम गरेका हुँदैनन्। स्कुलमा शिक्षक शिक्षिकाले आफ्नो विद्यार्थीहरूबाट जुन प्रकारको एउटा अपेक्षा राखेको हुन्छ त्यो अपेक्षा अनुरूप विद्यार्थीहरूले पढ्दैनन्। आखिर किन यस्तो हुन्छ भन्दाखेरि हामीले एउटै कुरा थाहा पायौँ, त्यो रहेछ हाम्रो विद्यार्थीहरूको जुन एउटा मन छ त्यो मन चारैतिर छरपस्टिएको रहेछ। अनि त्यो मनलाई हुनु पनि हो, आज हामीले देख्छौँ एउटा मोबाइल पायो भनेदेखि यति बिना त्यो मोबाइलसित हाम्रो एउटा लगनशीलता भन्ने कुरा हुन्छ र त्यति नै समय यदि हामीले हाम्रो स्टडीलाई, हाम्रो राम्रो कामहरूलाई दियौँ भनेदेखि हामी धेरै माथि हाम्रो युवा युवतीहरू पुग्न सक्छन्। र हामीले आज आध्यात्मिकको कुरा गर्दैछौँ, साइन्सको कुरा गर्दैछौँ। साइन्सले यति बिना हामीलाई सुविधाहरू दिए, यति बिना सुविधा छ जुन तिमीहरूको उमेर हुँदाखेरि हामीले जस्तो प्रकारको कठिनाइहरू झेल्न परेको थियो, आज त्यो कठिनाइहरू छैन। साइन्सले धेरै कुराको सहजताहरू दिएको छ। तर त्यति हुँदा हुँदै पनि आज हामीले यो साइन्समा पश्चिमेली देशहरूको ठुलो एउटा योगदान छ। आज हामीले अमेरिकाको प्रशंसा गर्छौँ। हामी पनि अमेरिकामा जन्मिनु पाएको भएदेखि हामीले कति साह्रो एउटा सहज एउटा जीवनशैली अप्नाउन सक्थ्यौँ होला भनेर आज हामी पनि अनुभव गर्छौँ। युरोपियन कन्ट्रिजहरूको हामीले के अरे हामी आज उनीहरूको प्रशंसा गर्छौँ। तर यो कुरा भुल्नु हुँदैन कि आज साइन्सले मात्रै त्यो राष्ट्रहरूलाई, साइन्सको उन्नतिले मात्रै त्यो देशहरूलाई कहाँ पुगेको छ। आज प्रत्येक, विशेष गरेर अमेरिकालाई यदि हेर्नु भनेदेखि हामीले साइन्समा धेरै उन्नति गरेको सबैभन्दा विश्वको अग्रज देशको रूपमा हामीले आज अमेरिकालाई चिन्छौँ। तर अमेरिकामा अहिले यस्तो हुँदैछ कि क्लास 8 पुगेपछि 40% विशेष गरेर बालिकाहरू, फिमेल स्टुडेन्टहरू ड्रप आउट हुँदैछ। 40% विद्यार्थीहरू क्लास 8 पुगेपछि उनीहरू ड्रप आउट हुँदैछ। त्यसको मेन कारण के हो भनेदेखि क्लासरुममा केटाहरूले जिस्काएर केटीहरू बस्नु सक्दैन। साइन्सको उन्नति त्यही हो। जहाँ जहाँनिर स्कुल कलेजहरू छ, साइड बाई साइड आज एबोर्सनको क्लास, एबोर्सनको रुमहरू खोल्नु परिरहेको छ। त्यही हो साइन्सको उन्नति, त्यही हो त साइन्सको उन्नति। हामीले एप्रिसिएट गर्दैछौँ आज त्यो देशहरूलाई। आज किन त्यो देशहरू त्यस्तो भइरहेको छ? एउटै कारण हो, उनीहरूमा साइन्सको भरमोर छ, तर उनीहरूकोमा यो स्पिरिचुअलिटी अथवा आध्यात्मिकता भन्ने कुराहरू त्यो विद्यार्थीहरूमा छैन, त्यहाँको मानिसहरूमा छैन। आज त्यसो भनेदेखि आज हामीले पश्चिमेली देशहरूबाट साइन्स ल्यायौँ, टेक्नोलोजी ल्यायौँ, जुन कुराले तिम्रो हाम्रो जीवनलाई सहज पारेको छौ। त्यसो भए ल्याउने मात्रै त, तिमीले कसैलाई कसैको एउटा माग्ने मात्रै त, तिमीले दिने चिज के छ, के दिन्छौ त्यसो भए तिमीले वेस्टर्न वर्ल्डलाई भन्दाखेरि हाम्रो देशले, हाम्रो राष्ट्रले, तिमीले हामीले दिनुपर्ने कुरा एउटै मात्रै देख्न छौ, त्यो हो अध्यात्म। हामीले त्यो पश्चिमेली देशहरूलाई अध्यात्म दिन सक्छौँ, स्पिरिचुअलिटी भन्ने कुरा हामीले दिन सक्छौँ, जुन कुरामा चाहिँ आज हाम्रो देश धेरै अग्रि छ। तर साइन्सले बिस्तारै बिस्तारै हामीले हाम्रै भित्रको मलाई बुझ्नु नसक्दाखेरि, आफ्नो क्षमतालाई बुझ्नु नसक्दाखेरि, आफ्नो शक्तिलाई बुझ्न नसक्दाखेरि हामीले आफैले आफैलाई हीनता बोध आज भइरहेको छ। र आजको यो वर्कसपले यो हामी भित्रको एउटा हीनता बोध छ, हामी भित्रको जुन एउटा शक्ति छ र जुन शक्ति अहिलेसम्म कि चाहिँ डेभलप भएको छैन, कि चाहिँ यो अन्डर डेभलप भएर बसेको छ, यसलाई जगाउने काम, यसलाई चिन्हित गर्ने काम, म भित्रकोलाई चिन्ने काम निश्चय नै गरेको छ। र म आशा गर्छु धेरैजना विद्यार्थीहरू आज यस वर्कसपबाट लाभान्वित भएका छन्। तर अघि भनेको जस्तै खालि यसलाई सुनेर गएर चर्चाकै विषय मात्रै बनाउने होइन, तर अब उपन्त के गर्नुपर्ने रहेछ,
हामी के गर्न सक्दो रहेछ, हामी आध्यात्मिक शक्तिको विकास गऱ्यौँ भनेदेखि हामीमा भएको जुन एउटा क्षमता छ त्यो क्षमतालाई धेरै माथिसम्म हामी पुर्याउन सक्ने रहेछौँ। हामीले धेरै राम्रो काम गर्ने सक्ने रहेछौँ, हामी आफैको निम्ति पनि, हाम्रो समाजको निम्ति पनि। त्यसो भनेदेखि यो युवा शक्तिलाई अहिले नै हो यो यसलाई बुझ्ने अनि यो क्षमताको विकास गर्ने। यदि हामीले होइन यसको निम्ति भोलि पर्सि गर्छौँ, सबै कुरा हामी पढिसकेर गर्छौँ, अहिले त मेरो उमेर भएको छैन, यो त अलिकति 40 वर्षदेखि उता पुगेर गर्ने यो विषयवस्तु हो भनेर गऱ्यो भनेदेखि that will be too late. र आजकै दिनमा यो कुराहरू तिमी हामीले बुझ्नु छ, विशेष गरेर युवावर्गले बुझ्नु छ। युवावर्ग भनेको ठुलो एउटा शक्ति हो। हालै हामीले देख्यौँ कि नरेन्द्र मोदीले जुन प्रकारले भारतमा बहुमत लिएर उहाँहरूले एउटा सरकार कायम गर्नुभयो, त्यसमा सबैभन्दा ठुलो सहभागिता, सबैभन्दा ठुलो योगदान युवावर्गको थियो। र युवावर्गले चाह्यो भनेदेखि धेरै कामहरू गर्नु सक्छ, देशमा एउटा सत्ता परिवर्तन गर्नु सक्दो रहेछ भन्ने कुरा पनि विगत चुनावले हामीलाई दिन्छ। त्यसो भनेदेखि हामीले धेरै असल काम गर्नुको निम्ति, समाजमा धेरै राम्रो काम गर्नुको निम्ति युवावर्गलाई, युवाहरूको शक्तिलाई पहिला चिनाउनु पर्ने रहेछ। र आज मानव उत्थान समितिले एउटा यस्तो खालको काम गरेको छ कि युवाहरूले कहाँबाट सिक्छ भन्दाखेरि हाम्रो अग्रजहरूबाट सिक्छ।
अनि हाम्रो पनि अग्रजहरूको पनि एउटा जिम्मेवारी हुन्छ कि आज हामीले युवाहरूलाई मात्रै, आजको युवाले केही गरेनन्, आजको युवाहरू निष्क्रिय छन् भन्ने कुरा होइन, तर आजको समाजले हाम्रा अग्रजहरूले जे कुरा दिएर जान्छन् त्यही कुरा चाहिँ हाम्रो युवावर्गले सिक्छ। र त्यसै कारणले गर्दाखेरि आजको यस वर्कसपबाट धेरै कुराहरू हामीले जान्न पायौँ, धेरै कुराहरू हामी सिक्न पायौँ। र धेरै अगाडि हामीले डाक्टर मणिकुमार छेत्रीसित हामीले एउटा इन्टरभ्यू लिएको थियौँ र डाक्टर मणिकुमार छेत्रीले एउटा कुरा भन्नुभएको थियो, त्यही कुरा आज मैले यो वर्कसपमा पाएँ। आज हामीले एउटा सभ्य समाजको कुरा, एउटा सहज समाजको कुरा आज हामीले कुरा गर्दैछौँ। त्यति बेला डाक्टर छेत्रीले भन्नुभएको थियो कि एउटा असल समाजको र सभ्य समाज निर्माण चाहिँ सहज कुरा छैन, सहज छैन। त्यस कारणले गर्दाखेरि भोलिको जुन एउटा सभ्य समाजको एउटा सपना तिमी हामीले देखेका छौँ, त्यसको प्रमुख आधार भनेको नै आज हाम्रो युवा युवतीहरू हुन्। अनि यी युवा युवतीहरूमा भएको आध्यात्मिक चेतनालाई हामीले जगाउन सक्यौँ यदि भनेदेखि यसमा हाम्रो समाजलाई धेरै अगाडि, हाम्रो समाज एउटा सभ्य समाज निर्माण गर्नमा हामीले धेरै काम गर्न सक्ने रहेछौँ, जुन कामको लागि लागि परेका छन् आज हाम्रो मानव उत्थान सेवा समिति। र मानव उत्थान सेवा समितिलाई म एउटा अनुरोध गर्छु कि हामी बिटी कलेजमा काम गर्छौँ। हालमा बिटी कलेजमा 18 वर्षदेखि लिएर 25 वर्षभित्रका युवा युवतीहरू ट्रेनिङ लिइरहेका छन्। अनि यो यस्तो खालको एउटा संस्था हो जहाँनिर यस्तो खालको एउटा एडुकेसनल इन्स्टिच्युट हो जहाँनिरबाट हामीले एकदमै तल्लो लेभलमा, तल्लो स्तरमा काम गर्ने, प्राथमिक स्तरमा काम गर्ने, जति बेला हामीले नानीहरूको एउटा बुनियाद खडा गर्छौँ, नानीहरूको फाउन्डेसन एउटा खडा गर्छौँ, त्यो फाउन्डेसन खडा गर्ने त्यस्ता नानीहरूको फाउन्डेसन, त्यस्ता नानीहरूको बुनियाद निर्माण गर्नको निम्ति, प्रशिक्षण लिनको निम्ति युवावर्ग जो 18 वर्षदेखि लिएर 25 वर्षभित्र गएर आउँछन्, यदि त्यस्तो समय यदि उहाँले निकाल्नु सक्नुभयो भनेदेखि हामीमा जम्मा 100 जना यस्ता हाम्रा प्रशिक्षणार्थी भाइ बहिनीहरू छन्, उनीहरूलाई पनि यस किसिमको एउटा हामीले त्यहीँनिर एउटा क्याम्प गर्न सक्यौँ भनेदेखि, त्यहीँनिर हामीले एउटा वर्कसप यदि गर्न सक्यौँ भनेदेखि यो युवा युवतीहरू जब आफ्नो आफ्नो समाजमा फर्केर जान्छन्, जब यिनीहरू धेरैजना जलपाइगढीका छन्, कोही सिलगढीका छन्, मिरिक, खरसाङ, दार्जिलिङ, कालिम्पोङको भेगका सबै युवा युवती भाइ बहिनीहरू, सबै इलाकाका युवा युवती भाइ बहिनीहरू छन् र यी युवा युवतीहरू भाइ बहिनीहरूलाई पनि यस किसिमको म डाक्टर जेपी अग्रवाललाई साथसाथै मानव उत्थान सेवा समितिका कार्यकर्तालाई यो अनुरोध राख्दछु कि हामीले यो बिटी कलेजमा पनि यस किसिमको कार्यक्रम गऱ्यौँ भनेदेखि यो उहाँहरूको जुन एउटा उद्देश्य छ, जुन हाम्रो कुना काप्चामा पढ्नुपर्छ, यो कुना काप्चाका युवा युवतीहरूलाई यस किसिमको ट्रेनिङ दिनुपर्छ, तालिम दिनुपर्छ। यो तालिम दिनुमा हाम्रो पनि के एउटा सहयोगिता, हाम्रो पनि एउटा अंश ग्रहण रहने थियो भन्ने म महसुस गर्दछु। र अन्तमा यति साह्रो अहिले हाम्रो समाज मात्रै होइन, सबैलाई थाहा छ अहिले के अरे जुन प्रकारको वर्ल्ड कप भइरहेको छ, वर्ल्ड कपमा ब्राजिलको सरकारले तीनवटा के अरे आदेश जारी गर्नु पर्यो। त्यो आदेश जारी के गर्नु पर्यो भन्दाखेरि आज संसारभरिको युवा युवतीहरू त्यहाँनिर भेला भइरहेका छन्। त्यो भेला हुँदाखेरि चाहिँ त्यहाँनिर भन्यो कि कसैले नचिनेको मान्छेलाई जतासुकै इन्टिमेसी नगर्नु, जतासुकै नखानु, जुनसुकै होटेलमा नखानु, अनि जतासुकै नबस्नु भनेर यो तीनवटा कुराहरू, तीनवटा आदेश जारी गर्नु पर्यो आज ब्राजिल सरकारले। ब्राजिल सरकारलाई यति साह्रो चिन्ता छ, करोडौँ रुपियाँको, अरबौँ रुपियाँ धन अर्जन गर्दाखेरि पनि त्यहाँको समाज जुन प्रकार ड्रग्सले जुन जर्जरित छ, हगि आज केही कुरा यदि भइहाल्यो भनेदेखि यति ठुलो एउटा आयोजनमा ठुलो एउटा धक्का पर्छ। आयोजनमा धक्का पर्ने मात्रै होइन, यदि केही कारणले त्यहाँ कुनै प्रकारको विशृङ्खलता सृष्टि भयो भनेदेखि अरबौँ रुपियाँ कहिले उठ्नु नसक्ने प्रकारले ब्राजिल आज डुब्छ। र त्यस्तो प्रकारको एउटा समाज किन त्यो चिन्ता भयो ब्राजिललाई भन्दाखेरि त्यहाँको जुन चाहिँ एउटा समाज छ र त्यो समाज त्यहाँको माफिया राजले गर्दाखेरि आज त्यो समाज, त्यो त्यहाँको ब्राजिल जुन चाहिँ एउटा देश छ जर्जरित छ। तर त्यस्तो एउटा परिस्थितिमा पनि आज ब्राजिलले यो गरिरहेको छ र युवा युवतीलाई ठुलो एउटा सन्देश त्यहाँबाट पनि एउटा देश चलाउने मान्छेले, देशको एउटा अग्रजहरूले कति ठुलो एउटा चिन्ता राख्नु पर्दो रहेछ, कति ठुलो एउटा चिन्ता हुँदो रहेछ त्यो विषयमा। र यदि हामीले आजको युवा युवतीहरूलाई यो प्रकारको एउटा स्पिरिचुअलिटी, आध्यात्मिक ज्ञान यदि हामीले दिन सक्यौँ भनेदेखि यो प्रकारको एउटा देशको एउटा चिन्ता हटेर जान्छ, आमाबाउको चिन्ता पनि हटेर जान्छ, शिक्षक शिक्षिकाको चिन्ता पनि हटेर जान्छ र हामी एउटा सभ्य समाज निर्माणमा धेरै युवा युवतीहरूलाई हामीले अगाडि लग्न सक्छौँ। र म आशा गर्छु यहाँहरूले यस कुरालाई याद गर्नु, यस कुरालाई आजको युवा युवतीहरूले हृदयबाट नै ग्रहण गर्नुहुनेछ। अनि समयमा नै आजको विशेष गरेर डाक्टर जेपी अग्रवालले जे कुरा भन्नुभयो, आज उहाँको समाज त अग्रवाल भनेपछि म त अझै चिन्दै थिएँ, उहाँले धेरै पैसा कमाउनु सक्ने हुन्थ्यो, धेरै राम्रो राम्रो बिजनेस गर्नु सक्नुहुन्थ्यो, तर पनि आज त्यो सब कामलाई छोडेर आज युवावर्गलाई जगाउने, युवा जमातभित्र भएको शक्तिलाई सृजना गर्ने काम उहाँले गर्नुभएको छ। र यसको निम्ति म उहाँहरूलाई एउटा मुरी मुरी एउटा धन्यवाद दिन्छु, बधाई दिन्छु। हामीले डाक्टर जेपी अग्रवाल जस्तै धेरैजना युवाहरूबाट धेरै मानव उत्थान समितिले डाक्टर जेपी अग्रवाल जस्तै अझै धेरै एक्सपर्टहरू जन्माउन सक्यौँ, जसले हाम्रो युवा शक्तिलाई सही दिशातर्फ लान सकोस्। यति भन्दै विशेष गरेर यहाँले आज मलाई यस कार्यक्रमको प्रमुख अतिथिको भार दिएर मलाई यतिका जमातलाई, यतिको भाइ बहिनीलाई, यतिको युवा शक्तिलाई, यतिको विद्यार्थीहरूलाई मेरो पनि दुई चारवटा विचारहरू राख्ने, युवा जमातसित आफ्नो के अरे अनुभवहरू विनिमय गर्ने मौका दिनुभएकोमा मानव उत्थान सेवा समिति कालिम्पोङ युथ विङलाई आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्दै मेरो प्रमुख अतिथिको भन्ने छोटो वक्तव्य म यहीँ शेष गर्दछु। धन्यवाद।
सिक्किमबाट आउनुभएका हाम्रो मानव उत्थान सेवा समितिका युथ विङलाई मात्रै होइन, सम्पूर्ण समितिको प्रमुख सल्लाहकार र नयाँ समाजको कल्पना गर्ने अथवा नयाँ युथलाई नयाँ बाटो दिने, नयाँ दिशा दिने यस्ता व्यक्तित्व पूर्व मन्त्री श्रीमान गिरीश चन्द्र राई हामीसँग हुनुहुन्छ। उहाँबाट पनि हामी दुई शब्द सुन्न एकदमै पर्खिरहेका छौँ र म अनुरोध गर्दछु सर गिरीश चन्द्र राईज्यूलाई यहाँ आएर दुई शब्द राखिदिने म नम्रभन्दा नम्र निवेदन गर्दछु।
परम पूज्य इष्टदेव, उपस्थित पूजनीय सन्त महात्मागण तथा यस कार्यक्रमका मुख्य अतिथि विशिष्ट अतिथिगण, उपस्थित सम्पूर्ण आत्मा अनुरागी सज्जनवृन्द तथा प्यारा विद्यार्थी नानीहरू, म यो तपाईहरूको अगाडि त्यस्तो कुनै ठोस बोल्ने कार्यक्रम लिएर म आएको थिइनँ। म आफै पनि बिजी बिजी छु। यस्तै युवाहरूसँग मैले 2 दिन अगाडिदेखि चर्चा परिचर्चा गर्दै आएको छु। 2 दिन अगाडि सम्माननीय मुख्यमन्त्री आवासमा हामी एजुकेटेड युथहरूसँग हामी अन्तर्वार्ता गर्दै थियौँ। समाजलाई कसरी अघि बढाउने, समाजको व्यवस्था कस्तो हुनुपर्ने भन्ने माथि। अनि हिजै पनि फेरि हामी सोसियल मिडियाका भाइहरूसँग बहिनीहरूसँग मुख्यमन्त्री महोदयको आवासमा हामी यस्तै चर्चाहरू गर्दै थियौँ। आइतबारको दिन सम्माननीय मुख्यमन्त्री महोदयलाई मानव उत्थान सेवा समिति सिक्किम तथा उत्तर पूर्वाञ्चल क्षेत्रका सम्पूर्ण मानव उत्थान सेवा समितिका कार्यकर्ताहरूले उहाँलाई बधाई र अभिनन्दन दिने कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। किन भन्दाखेरि सम्माननीय मुख्यमन्त्रीले भारतकै इतिहासमा पाँचौँपल्ट लामो पिरियडसम्म मुख्यमन्त्री जस्तो गरिमामय पदमा आसीन हुने जो गौरव प्राप्त गर्नुभएको छ तथा सम्पूर्ण भारतीय नेपालीहरूको निम्ति यति लामो समयसम्म मुख्यमन्त्रीको पदमा बस्ने हाम्रो व्यक्ति एकै मात्र पवन चामलिङ हुनुहुन्छ र उहाँलाई हामीले अभिनन्दन चढाउने कार्यक्रम यो आइतबार राखेका छौँ। तपाईँहरू सबैलाई हामी आमन्त्रण गर्छौँ, तपाईँहरू पनि आइदिनुहोस्। किन हामीले उत्तर पूर्वाञ्चल लगायत सिक्किम भनेर हामीले आयोजन गर्दैछौँ। र हाम्रो काम के हो भन्दाखेरि समाजको सम्पूर्ण विकृतिहरूलाई निर्मूल पारेर सभ्य समाजको निर्माण गर्ने। तपाईँहरूले विभिन्न वक्ताहरूबाट अहिले आफ्नो आफ्नो विचार सुन्नुभयो।
एक विद्वानले भन्नुभएको छ, the world is governed by opinion. यो संसार विभिन्न मत मतान्तरले चलिएको चलाएर आएको यो संसार हो। त्यसै कारण संसारलाई भ्रम भनिन्छ, हो कि संसार भ्रम हो। स्वामी रामकृष्ण परमहंसले भन्नुभएको छ, knowledge leads to unity, ignorance to diversity. ज्ञानले तपाईँ हामीलाई एकता र सद्भावनाको पाठ सिकाउँछ। अज्ञानताले तपाईँ हामीलाई विभिन्न मत मतान्तरमा लथालिङ्गै पार्छ। यसले गर्दाखेरि यो एउटा मञ्च हो मानव उत्थान समितिको, जहाँ तपाईँहरूलाई अध्यात्म विज्ञानमाथि तपाईँहरूको यहाँ चर्चा परिचर्चा हुँदैछ। डाक्टर जेपी अग्रवालले तपाईँहरूलाई भन्नुभयो, एउटा भौतिक विज्ञान हुन्छ, एउटा आध्यात्मिक विज्ञान हुन्छ, फिजिकल साइन्स र मेटाफिजिकल साइन्स। यो कुरामाथि सम्पूर्ण वर्णन तपाईँहरूले सुन्नुभएको छ। भौतिक विज्ञानले तपाईँ हामीलाई शान्ति दिएको छैन। अहिले हाम्रो प्रमुख अतिथिले भन्नुभयो, जति पनि भौतिक विज्ञान छ यहाँ, यसले तपाईँहरूले कुनै पनि सुरतले सुविधा दियो होला, शान्ति दिएको छैन। तर अध्यात्म विद्याले, अध्यात्म ज्ञानले तपाईँ हामीलाई शाश्वत शान्ति र मुक्ति दिलाउँछ। त्यही अध्यात्म विज्ञानलाई प्रचार गर्नुको निम्ति र प्रत्येक हाम्रो नानीहरूको मगजमा हाल्नुको निम्ति यो कार्यक्रम यहाँ आयोजन भएको छ। किन भन्दाखेरि यो जमाना साइन्सको, विज्ञानको, त भौतिक विज्ञानको साथसाथमा अध्यात्म विज्ञानको चर्चा र परिचर्चा गर्नु अनि त्यसभित्र गहिराइमा पुगेर शाश्वत शान्ति र अनन्तको अनुभव गर्नु परम सद्गुरु श्री सतपालजी महाराजजीले सारा विश्वमा एउटा बेडा उठाउनु भएको छ। यसैको अनुरूप आज हामी यहाँ एउटा कार्यक्रम आयोजन गर्दैछौँ। अहिले हाम्रो बिटी कलेजको प्रिन्सिपल साहबले भन्दै हुनुहुन्थ्यो, बिटी कलेजमा हाम्रो धेरै विद्यार्थीहरू छ, उहाँहरूलाई पनि यस्तो खालको कार्यशालाहरू गरिदिने उहाँहरूले भन्दै हुनुहुन्थ्यो। स्वामी विवेकानन्दले बडा मिठो शब्दमा भन्नुभएको छ एजुकेसनमाथि, we want that education by which character is form. हामीले यस्तो खालको विद्या शिक्षा चाहियो जसले तपाईँ हाम्रो चरित्रको निर्माण होस्। Strength of mind is increased, तपाईँहरू मानसिक शक्तिको विकास होस्। एन्ड इन्टेलेक्ट is expanded, हाम्रो बौद्धिक विकास विशाल होस्। And by which one's own मतलब one's can stand on one's own feet. एकजना व्यक्ति त्यो सम्पूर्ण विद्या हासिल गरेपछि आत्मसम्मानको साथमा यो संसारमा जिउन सकोस्। शिक्षा यस्तो हुनुपर्छ। तर आजको भौतिक शिक्षाले तपाईँहरूले के देख्छ भन्दाखेरि अनइम्प्लोइड प्रब्लम, बेकारी समस्या, जसले गर्दा सारा युवा पिँढीहरू डिप्रेसन भएको छ, ड्रग एडिक्ट भएको छ, डिप्रेसन भएर विभिन्न त्यस्तो कुलतहरूमा उहाँहरू लागेको छ। यसको निम्ति यही मात्र एउटा आध्यात्मिक एउटा मञ्च हो मानव सेवा समितिको, जसले तपाईँ हामीलाई त्यो सम्पूर्ण विकृतिहरूदेखि जोखाउँछ। हाम्रो विद्वानहरूले भन्नुभएको छ, दुष्चरित्र भएको व्यक्तिको सङ्गत र परिचय पनि पट्टैको नगर्नु अरे। दुष्चरित्र भएको व्यक्तिसँग परिचय त के, मित्रता त के, उसको सङ्गतै नगर्नु भनेको छ। किन भन्दाखेरि जलेको कोइलाले हात जलाउँछ अरे, निभेको कोइलाले हात कालो बनाउँछ अरे, दुईटाले नोक्सान गराउँछ। दुष्चरित्र भएको व्यक्तिहरूको यसकाल सङ्गत नगर्नु, जसले गर्दा तपाईँ हाम्रो जीवन बर्बाद गर्छ अरे। जलेको कोइलाले हात जलाउँछ अनि निभेको कोइलाले हात कालो गराउँछ अरे। यसले गर्दाखेरि यो जुन तपाईँ नानीहरू हुनुहुन्छ यहाँनिर, तपाईँहरूले जहिले पनि सुसङ्गत गर्नु पर्यो, राम्रोहरूको सङ्गत गर्नु पर्यो। तपाईँले कुसङ्गत गर्नुभयो भनेदेखि तपाईँहरूलाई त्यो कुसङ्गतले तपाईँहरूको जीवन बर्बाद गरिदिन्छ, जीवन मतलब बर्बाद गर्छ। कुसङ्गत भनेको के हो रे भन्दाखेरि तपाईँ कहीँ पनि एउटा अड्डामा पुग्नुभयो, दुष्ट व्यक्तिहरूको अड्डामा, अनि मान्छेले के देख्छ अरे भन्दा यो पनि दुष्टै रहेछ। तपाईँले केही दुष्टै त गर्नुभएको छैन, तर पनि समाजले तपाईँलाई पनि त्यो दुष्टहरूको व्यक्तिसँग देख्दाखेरि तपाईँलाई पनि दुष्टै देख्छ अरे। भनेको छ कि मदिराको पसलमा दुध राखे पनि बाहिरको व्यक्तिले त्यसलाई पनि मदिरै देख्छ अरे। यसले गर्दा दुष्ट व्यक्तिहरूको सङ्गत कहिले नगर्नु भनेको छ। यसले गर्दा यो आजको कार्यक्रम तपाईँहरूको निम्ति एउटा यो सुनौलो अवसर हो नानीहरूको निम्ति, कि तपाईँले आफ्नो जीवनलाई कसरी सुख शान्ति र समृद्धिपट्टि लाने, कसरी तपाईँले तपाईँहरूको हृदयभित्रको त्यो परमेश्वरलाई, ईश्वरलाई जान्ने, कसरी तपाईँले तपाईँहरूको अध्यात्म विज्ञान जो शरीरभित्र भएको त्यो ईश्वरलाई हामीले जान्ने, जो हाम्रो विद्वान ज्ञानी स्वामी विवेकानन्दले भन्नुभएको छ कि religion is nothing but self realization. धर्महरू केही पनि होइन, आत्म अनुभूतिको विषय हो। र यो अनुभूति गर्ने जुन चाहिँ विषय छ, यो प्रयोगशाला तपाईँ हाम्रो यो शरीर हो। यो भित्र तपाईँ हाम्रो शरीरभित्र त्यो ईश्वर छ, परमात्मा छ। हामीले त्यसभित्र पसेर, त्यो गहिराइमा पसेर त्यो परमात्माको दर्शन गर्नुलाई अध्यात्म विज्ञान भनिन्छ। त्यो एउटा विज्ञान हो, हामीले आफ्नो शरीरभित्र प्रयोग गरेर भित्र पसेर त्यो शक्ति, त्यो ईश्वरीय शक्तिलाई हामीले जान्नु, त्यसलाई चिन्नु, त्यो प्रकाशको दर्शन गर्नु। त्यो शरीर भगवान् कृष्णले भन्नुभएको छ, यो शरीरमा दुईटा कोष अरे, ज्ञान र विज्ञानमय कोष। त्यो ज्ञान र विज्ञानमय कोष जुन चाहिँ शरीरभित्र छ, यो भित्र तपाईँ हामीले डुबुल्की लाउनु पर्यो। अनि त्यो ईश्वर शक्ति तपाईँ हाम्रो भित्र छ, त्यसलाई तपाईँ हामीले कसरी जान्ने, त्यसको खोजी गर्नु पर्यो। भगवान् कृष्णले अर्जुनलाई सम्झाउनु भएको छ कि मेरो भक्त चारजना छ, चार किसिमको मेरो भक्त छ। तपाईँ हामी सबले भगवान् मान्छौँ, ईश्वर मान्छौँ, तर जान्दैनौँ सबैले। त भगवान् कृष्णले यही भन्नु, मेरो चार किसिमको भक्त छ। एउटा आर्त भक्त, एउटा अर्थार्थी, एउटा जिज्ञासु, एउटा ज्ञानी। आर्त भक्त त्यो हो जसले आपतकालमा जब उसलाई साह्रो गाह्रो पर्छ, जब उसलाई आपत आइपर्छ, त्यति बेला उसले भगवान्लाई पक्रेर, हे प्रभु, हे राम, हे ईश्वर, मेरो यो सम्पूर्ण जो समस्या छ, मेरो दुःख छ, यो कष्ट चाहिँ दूर गरिदिनुहोस्। त्यो आपतकालमा हामीले भगवान् सम्झिन्छौँ रे, त्यसलाई भन्छ अरे आर्तभक्त। तपाईँ हामी सबले त्यो भक्त गरेको छौँ। तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, एक्जाम दिने बेलामा तपाईँले ईश्वरलाई भने, हे प्रभु, हे सरस्वती मा, मेरो आजको मतलब रिजल्ट चाहिँ राम्रो होस्, आजको जो मेरो मतलब क्वेसन एन्सर एकदमै राम्रो होस्, म तपाईँलाई पुकार गर्छु, मलाई पास गराइदिनुहोस्।